त्यसलाई त अब हामीले जुन फर्स्ट गेम खेलेर त्यसको कमी कमजोरी खुट्याएर हामीले खेलेका थियौँ, फर्स्ट हाफमा त्यसको रिजल्ट देखियो, तर त्यो लयलाई हामीले कायम गरेर चाहिँ सेकेन्ड हाफ खेल्न सकेनौँ। त्यसैले बराबरीमा हुनु पऱ्यो।
उहाँलाई केही क्वेसन भयो प्लिज आएको।
जसरी यो बागमती आयोजकको छ, होस्टको क्लबको रूपमा खेलेको होइन, प्रोफेसनल क्लब होइन, त्यसरी प्लेयर कलेक्ट गरेर ल्याउन कतिको सहज थियो सुरुवातमा?
धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। यसमा चाहिँ नि हाम्रो अब मित्रहरू र खेलाडीहरू नै जुन हामीसँग सम्पर्कमा छ, उनीहरूले नै मद्दत गरेर यो टिम बनाएका हामीले।
जतिको अब प्लेयरहरू सबै एउटै टिममा खेल्नु भएको थिएन, अर्गनाइज टिम थिएन, र बाहिरको प्लेयरलाई ल्याउन चाहिँ आफ्नो ट्याक्टिक्समा ढाल्न चाहिँ त्यो सेटअप बनाउन चाहिँ कतिको सहज थियो ट्याक्टिकल पोइन्ट अफ भ्यूबाट?
सहज त थिएन होइन, तैपनि हामीले अब जुन यो 2 दिन पायौँ, त्यो 2 दिनमा हामीले चाहिँ नि म्याक्सिमम् त्यसैमा ध्यान दिएकोले गर्दाखेरि अलिकति बनाउनु देखियो त्यसमा।
हामीलाई थाहा पाएसम्म तपाईँको यो एज अ फुल कोच पहिलो टुर्नामेन्ट हुनुपर्छ है।
एज ए हेड कोच ठुलो उसमा चाहिँ नि।
जित्यो भने त त्यो ड्रिम डेब्यू हुने भयो है।
सायद।
Last question please.
जसरी फाइनलमा अब सङ्कडा विरुद्ध भिड्दै हुनुहुन्छ होइन, सङ्कडा पनि ट्रेनिङ अभावको कारण अब लकले गर्दा पनि केही हदसम्म भाग्यशाली साबित भएको छ कोचले भन्नुभएको थियो, र फाइनललाई कसरी हेर्नुभएको छ?
फाइनल अब सहज चाहिँ हुँदैन। तपाईँले अब जस्तो कि हामी चाहिँ सहज ठान्दैनौँ, किन भन्दाखेरि सङ्कटा टिम पनि राम्रै छ होइन, ब्यालेन्स टिम छ, अरू टिमभन्दा ब्यालेन्स टिम हो। आजको टिम एनआरटी पनि ब्यालेन्स टिमै थियो, तर त्यो एनआरटीको जुन चाहिँ नि गेम प्रिभियस म्याच हेरेर हामीले स्ट्राटेजी बनायौँ, त्यो सफल भयो, तर सेकेन्ड हाफमा त्यसलाई कायम गर्न सकेनौँ।
यो हो खेलाडी।